Welcome to Bull House Investment, everyone. अब 2081 स्टार्ट भइसकेको छ। Happy new year everyone है। नयाँ वर्षको सबैलाई शुभकामना। अब 2081मा सबैजनाले होइन एकदमै राम्रो गेन गर्नु होला, सबैजनाको पोर्टफोलियोमा राम्रो ग्रोथ देखियोस् होइन। र अब कुन सेक्टर चल्न सक्छ भन्ने कुराहरू गर्नेछौँ आजको भिडियोमा। हामी इच एन्ड एभ्री सेक्टरको कुरा गर्नेछौँ र हजुरहरूले दिनुभएको स्टकहरू के के छन् त्यो स्टकको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ है त। र अब आज हामी कमर्सियल ब्याङ्क, फाइनेन्स सेक्टर है, investment sector, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading sector लगायत सम्पूर्ण सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ। If you are very new हाम्रो च्यानलमा हजुरहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो यहाँ फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँ क्लिक गरेर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। हजुरहरूलाई मार्केट अलिकति ट्रेन्डिङ रिजनमा पुगेपछि एकदमै हेल्प हुनेछ यो जेनरल ग्रुपबाट पनि। अर्को हाम्रो यो इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर हजुरहरूले फलो गर्न सक्नुहुन्छ हामीलाई। इन्स्टाग्राममा हजुरहरूलाई विभिन्न अपडेटहरू दिइराखेको छौँ। आज नयाँ वर्ष थियो, नो एनी चेन्जेस है। सो सबैजनालाई एकदमै राम्रो नयाँ वर्ष जाओस्, सबैजनाको एकदमै होइन पोर्टफोलियो राम्रो होस् भन्ने शुभकामना छ अब नयाँ वर्षको लागि। र केही पनि अरू क्वेरिजहरू छन् भने चाहिँ हजुरहरूले यहाँनिर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र भोलिको भिडियोमा हामी कभर गर्नेछौँ हजुरहरूको सबै कमेन्ट्सहरू है त। र हाम्रो अब यहाँनिर अफर भइराखेको छ है, अफर चलिराखेको छ क्लोज ग्रुप अपडेटमा। सो आजसम्म हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, 9813970059, WhatsApp, Viber, Telegram, SMS सबै नै छ। हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, फर पेड ग्रुप लेखेर पठाउन सक्नुहुन्छ हजुरहरूले। र मेन फोकसहरू हाम्रो यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नुहोला होइन। इनडेप्थ मार्केट एनालाइसिस, ट्रेडिङ स्ट्राटेजी छ, रिस्क म्यानेजमेन्टको टेक्निक युज गरेर हामीले हजुरहरूलाई होइन ट्रेडिङ स्टकहरू प्रोभाइड गर्छौँ। हामी पार्टिकुलर स्टकलाई नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। So if you are interested हामीसँग ट्रेड गर्नको लागि don't miss the opportunity. हामीलाई यो क्लोज ग्रुप नम्बरमा 9813970059मा WhatsApp, Viber, Telegram सबै छ, हजुरहरूले म्यासेज गर्नु होला है त। ल अब आज हामी स्टार्ट गरौँ, फर्स्टमा सेक्टरबाटै स्टार्ट गरौँ है। हामी कमर्सियल ब्याङ्कबाट स्टार्ट गरौँ आज। हामीले ब्याङ्किङ सेक्टरलाई एकदमै अल टाइम लोमा देखिराखेको अवस्था छ है। ब्याङ्किङ सेक्टर एकदमै नै तल छ। हामीले हेर्छौँ भने आफ्नो अल टाइम लोतिर भन्दा पनि तल गइसकेर आफ्नो जुन मार्केट 1800को रिजन थियो त्योभन्दा पनि तल गएर पहिलाको मार्केटको लो आसपास पुगिसकेको छ भनेपछि एकदमै तल छ। अब जो जसलाई चाहिँ होइन सेयर लोनहरू लिन मन लागेको छ, एकदमै स्टेबल रिजनमा छ होइन, अब धेरै फ्लक्चुएसनहरू नदिने, कुनै कुनै ब्याङ्कहरू त आफ्नो होइन बुक भ्यालु भन्दा पनि तल आइसकेको अवस्था छ। त्यस्तो त्यस्तो ब्याङ्कहरूबाट चाहिँ हजुरहरूले सेयर लोन लिन चाहनुहुन्छ भने त्यस्तो स्टकहरूमा पनि आँखा लाउन सक्नुभयो। एज अ ट्रेडर चाहिँ मैले हजुरहरूको लागि त्यति फ्रुटफुल देखेको छैन ब्याङ्किङ सेक्टर है त। एज अ ट्रेडर हामीले कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टरको हाम्रो नियरेस्ट टार्गेट भनेको अहिलेको लागि अझै मिड टाइम फ्रेमै कुर्नु पर्ला, 1130-40को रिजन देखिन्छ। सो अहिलेलाई त्यति ट्रेडर फ्रेन्डली देखिएको छैन ब्याङ्किङ सेक्टर। भोल्युम पनि एकदमै ड्राई नै छ होइन। केही नभए पनि इन्टु 2 टाइमसम्मको रिटर्नहरू हामीले कम्पाउन्डिङकै थ्रुबाट पनि एक्सपेक्ट गर्न सक्छौँ मार्केट बुलिस मोमेन्टममा गइराखेको बेला। जस्तै अहिले 100मा भएको सेयर 170 चान्चुनसम्म पुग्छ भन्यो भने फर इक्जाम्पल है, 100को 170 चान्चुन पुग्छ भने पनि अर्को 30% जति चाहिँ हामीलाई होइन क्यास डिभिडेन्ड, बोनस डिभिडेन्डहरूले कभर गरेर दिन सक्छ। सो बुलमा we can expect into 2x भनेको अहिले 100 छ भने हजुरले 200सम्मको चाहिँ रिटर्न त्यति चाहिँ एक्सपेक्ट गर्न सक्नुभयो है त ओभरअल ब्याङ्किङ सेक्टरबाट। र हामीले last trading day as of होइन 2024-04 10 गते भनौँ न, आज 13 भयो होइन इङ्ग्लिस डेट। सो त्यति बेलाको कुरा गर्छौँ भने एमबिएल, जिबिआइएमई चाहिँ 1% भन्दा माथि बढेको थियो, एमबिएल, जिबिआइएमई, एससिबी। र 1% भन्दा बेसी घट्नेमा सानिमा ब्याङ्क, एचबिएल र एनआइसी एसिया परेका थिए। अर्को छ हामीसँग फाइनेन्स सेक्टर है। यो रिसेन्ट विकको अर्थात् होइन रिसेन्ट इयरकै भनौँ अब होइन, अर्को वर्ष लागिसक्यो अहिले भनेपछि हामीले यहाँनिर एउटा प्याटर्नको फर्मेसन देखिराखेको अवस्था थियो। हामीले यहाँनिर हेर्छौँ भने होइन, ल यसरी हेर्छौँ भने यहाँ सरी, ल यसरी हेर्छौँ भने यहाँनिर हामीले के देखेको अवस्था थियो भन्नुहुन्छ भने यहाँनिर एउटा ट्रायङ्गल फर्मेसन देखिराखेको अवस्था थियो है। सो यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि एसेन्डिङ ट्रायङ्गल भनिन्छ है। यो प्याटर्न जुन छ यसलाई चाहिँ हामीले एसेन्डिङ ट्रायङ्गल प्याटर्न भनिन्छ। र यो प्याटर्नको मजाले ब्रेकआउट दिएको थियो फाइनेन्स सेक्टरले है। हामीले यहाँनिर हेर्छौँ भने यो प्याटर्नको मजाले नै यसले ब्रेकआउट दिएको हो। ब्रेकआउट दिएर आफ्नो ग्यापहरू जुन छ त्यसलाई मजाले फिल गरेको देखिन्छ भनेपछि ओभरअल स्टिल पनि डराएर भाग्नुपर्ने रिजनमा चाहिँ छैन फाइनेन्स सेक्टर, त्यति चाहिँ हामीले भन्न सकिन्छ। तर यो ग्याप जुन छ होइन, यो ग्यापमा आएर फिल नगरिकन अब मार्केट माथि जान्थ्यो भने अझै डर हुन्थ्यो होइन, कुनै न कुनै दिन आउला भन्ने त्यो एउटा फोमो क्रिएट भइराखेको हुन्थ्यो त्यो लोवर रिजनको बाईको लागि।
तर अहिलेको लागि चाहिँ हामीले हेर्छौँ भने अब यो लेभलको ग्यापहरू फिल भइसकेको छ, एउटा गुड क्यान्डल स्टिक दियोस्, त्यसपछि तपाईँहरूले केही नहुँदा पनि 2090 को रिजन भनेको धेरै माथि त छैन नि त होइन, 70-80 पोइन्ट भनेको अलमोस्ट हामीले स्टक वाइज कुरा गर्छौँ भने 7% जति होइन, यतिको रिजनको ब्रेकआउट देख्नुहुन्छ भने तपाईँहरूले त्यसपछि बरु राम्रो टार्गेट 2270 को राखेर लिन सक्नुहुन्छ है। म त सधैँ ब्रेकआउट पछि एउटा कन्फर्मेसन कुर्नु भन्ने खालको मान्छे हो है, त्यसरी ट्रेडिङ स्ट्राटेजी ब्रेकआउट हुने बित्तिकै हाम फालिहाल्ने होइन, किनिहाल्ने होइन। त्यस्तो हुँदाखेरि हेर्नुहोस् त यो ब्रेकआउटमा ब्रेकआउट भयो स्टकमा भनेर किन्नेहरू धेरै फस्नु भएको छ होला, उहाँहरूको लिक्विडिटी होइन यहाँनिर अब फ्रिज भएको छ, त्यस्तो त फ्लस आउट हुनुपर्छ होइन। त्यो एकदमै नर्मल माइन्डसेटले पनि सोच्नुपर्छ है हामीले। टेक्निकल टुलहरू एउटा कुरा भयो, जस्तै एउटा इक्जाम्पल लिँदाखेरि तपाईँहरूले यो दुईटा दिन हेर्नुहुन्छ भने ठ्याक्कै यो 2100 को रिजन आसपासमा त किन्नेहरू त धेरै हुनुहुन्छ होला नि त, ब्रेकआउट देखियो भनेर होइन, भोल्युम पनि त्यही अनुसार राइज छ। अब फेरि उहाँहरूको डिमान्डमा आइसक्छ, उहाँहरूको डिमान्डमा आइसक्दा उहाँहरूलाई के लाग्छ, अब यो रिजन पुगिसकेपछि अब त बेच्नुपर्छ, म अस्ति पनि यसरी नै फसेँ, अब यो रिजनमा पुग्दा एउटा लिक्विडिटी चाहिँ क्यास चाहिँ फ्लस आउट हुने चान्स हुन्छ। सो त्यो रिजनलाई चाहिँ भोल्युम फेरि भत्काएर गयो भने चाहिँ हामीले इजी टार्गेट फाइनेन्समा 2250 को सेट गर्ने, त्यस्तो देखिएन यदि यो रिजनबाट फर्किन खोजेन भने चाहिँ हामीले चाहन्छौँ 1900 देखि 1915 को रिजनमा चाहिँ हामीले फाइनेन्स सेक्टरलाई देख्नेछौँ र त्यो रिजन हामीले बाई जोन भनेर सेट गर्न सक्छौँ है त। र ट्रायङ्गल प्याटर्न अब एउटाको त कुरा गरिहाल्यौँ हामीले, एसेन्डिङ ट्रायङ्गल भन्छ यस्तोलाई होइन। अर्को अब डिसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हजुरहरूले ल यहाँनिर अब यसरी हेरौँ, हाम्रो डिसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ यो काइन्ड अफ ट्रायङ्गल है, हामीले ठ्याक्कै यसको उल्टो ल हो यो पाराले है त। ल यसलाई हामीले एसेन्डिङ ट्रायङ्गल भनिन्छ, यसलाई डिसेन्डिङ ट्रायङ्गल। जस्तै एसेन्डिङ ट्रायङ्गलमा पोटेन्सियल हामीले हेरौँ है, जसरी यो राइजको होइन यो एकदमै स्टेबल हुन्छ, आफ्नो हाईहरू एकदमै सेम प्लेसमा हुन्छ, यसको पनि लोहरू सेम प्लेसमा हुन्छ। अब यसको ब्रेकआउट देखियो भने छुट्टै केस हो, ब्रेकडाउन देखियो भने सिमिलर हुन्छ। जस्तै यसको पोटेन्सियल चान्स एउटा ब्रेकआउट देखिएर मजाको सस्टेन भइसकेपछि हामीले अब लङ्गर टाइम फ्रेम त जज गर्नै पर्छ होइन, किनभने सरी डेट एन्ड टाइममा हामीले हेरौँ है, ल यो कति टाइम फ्रेम लागेर बनिएको छ त्यो कुराहरू पनि जज गर्नु पर्यो होइन, योभन्दा त छिटै गेन हुन्छ, तर ओभरअल हामीले 650 डेज लागेर बनेको छ यो हामीले हेर्छौँ भने अहिलेको ट्रायङ्गल प्याटर्न। र यसको प्राइस चाहिँ लगभग लगभग 50% सम्मको यसको क्यापासिटी छ कि हामीलाई गेन दिन सक्ने भनेपछि यसको हामीले अल्टिमेट टार्गेट अहिलेको लागि चाहिँ 2750 को रिजनलाई सेट गर्न सकिन्छ। त्यसै गरी अब यो भनेको चाहिँ हाम्रो लागि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेर हामीले भन्न सक्छौँ। अर्को भनेको सिमेट्रिक ट्रायङ्गल प्याटर्न हुन्छ है। जस्तो सिमेट्रिक ट्रायङ्गल प्याटर्न चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँनिर हो यस्तोलाई चाहिँ हामीले सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भनेर डिनोट गर्न सक्छौँ क्या होइन। दुइटै बेसहरू कुनैमा पनि स्टेबल छैन, हाई लोमा पनि होइन, एउटै बेस बनाएर चलिराखेको छैन, जिगज्याग छ जुनको। त्यसपछि चाहिँ आइदर साइडको ब्रेकआउट अर ब्रेकडाउनले एकदमै ठुलो भूमिका खेल्ने गर्छ। सो यस्तो बेला चाहिँ हजुरहरूले ट्रेन्ड लाइन तानेर यसरी होइन, यो लोवर बेस रिजन भयो, यसरी ट्रेन्ड लाइन तान्ने, यहाँ माथिबाट पनि हामीले यसरी ट्रेन्ड लाइन लिने र यसको आइदर यो रिजनको ब्रेकआउट हुन्छ भने एउटा पोटेन्सियल चान्सेस छ मार्केटले 2200 भत्काएर जाने, यो रिजनको ब्रेकडाउन हुन्छ भने पोटेन्सियल चान्सेस छ मार्केटले 1900 आउने। सो त्यस्तो कुराहरूलाई चाहिँ हामीले मजाले जज गर्नुपर्छ, ट्रायङ्गल प्याटर्न अनुसार चाहिँ हामीले होइन यो कुराहरूलाई चाहिँ हेर्न सकिन्छ है त। सो फाइनेन्स सेक्टरमा हामीले एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखेका थियौँ। अस्ति लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने हामीले पिएफएलमा इन्क्रिमेन्ट देख्यौँ भने अरू सबै स्टकमा गिरावट छ। सबैभन्दा धेरै घट्ने फाइनेन्समा आरएलएफएल परेको छ 4%, 4.8 होइन, बिएफसी जियुएफएल परेका छन्, यिनीहरूमा 4% भन्दा बेसी घटेको देखिन्छ है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा के कस्तो छ सिनारियो हेरौँ है त। ल इन्भेस्टमेन्ट सेक्टरमा हेर्छौँ भने अब ठिकै नै छ, त्यस्तो स्टेबल होइन, मजाले बसिराखेकै सेक्टर छ, किनभने यसमा अब नयाँ नयाँ स्टकहरू जस्तै ह्याथवे एडन देखिन्छ हामीले यो ओभरअल सेक्टरमा होइन। र अब अलिकति पर्फर्मेन्सको हिसाबले हेर्छौँ भने लङ टर्मको लागि हेर्छौँ भने सिआइटी छ, निफ्रा छ होइन, सिएचडिसी पनि बेटरै छ। एउटा राम्रो साइडवेज प्याटर्न पछि यो साइडवेजको मजाले ब्रेकआउट दियो है। यो ब्रेकआउट दिए सँगसँगै यो च्यानलमा चल्न खोजिराखेको जस्तो देखिन्छ है अहिलेको लागि, स्टिल पनि मैले त्यस्तै नै देखिराखेको छु। सो यो च्यानललाई हामीले फलो गर्न सक्छौँ, आफ्नो मिडल ब्यान्ड आसपास आएर अलिकति होइन स्टेबल हुन खोजेको हो, माथि सस्टेन गर्न खोज्यो, सकेन इन्भेस्टमेन्ट सेक्टर। अहिलेलाई अब हामीले लोवर बेस रिजनमा 74 आसपास भनेको धेरै तल त छैन होइन, ओभरअल इन्डेक्स नै 75.79 मा छ, 74 आसपासको रिजेक्सन देखिन्छ भने हामीले किन्न सकियो, त्यस्तो देखिएन भने 73 अलिकति लोवर रिजन स्टकमा 2-3% को गिरावट हामीले कुर्न सकिन्छ। र अहिलेलाई हामीले हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरको टार्गेट लगभग लगभग 80 को रिजनमा सेट गर्न सकिन्छ। अलिकति लार्जर टाइम फ्रेमको कुरा गरिराखेको छौँ हामीले होइन, र एकदमै इनिसियल एकदमै छोटो टाइम फ्रेम हेरेर ट्रेड गर्ने हो भने हजुरले यही लेभल लिन सक्नुहुन्छ। लगभग लगभग 73 को बिलो इन्डेक्स आउन थाल्यो भने बेचेर 70 को इन्डेक्समा हजुरहरूले कुर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टर है। निफ्रामा 2 रुपियाँ बढेको थियो भने इएनएलमा गिरावट देखिन्छ 18 रुपियाँको, लगभग 2 पर्सेन्टेजको गिरावट। सिआइटिसी, ह्याथवे, एचआइडिसिएल, एनआरएन जस्ता स्टकहरू पनि घटेको देखिन्छ है त। अर्को छ हामीसँग hotel and tourism sector. Hotel and tourism सेक्टरको अब बिजनेस वाइज त राम्रै गरिराखेको छन्, हजुरहरूले देखिरहनु भएको होला। अब सिटी होटल बाहेक अरू होटलहरूले त होइन होटल एन्ड टुरिज्म सेक्टरको ठिकै गरिराखेको देखिन्छ। होटल एन्ड टुरिज्ममा अब एज अ स्टपलस मैले चाहिँ हजुरहरूलाई ट्रेड गर्न होइन स्टपलस लिएर ट्रेड गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ भन्छु होइन। 4960 आसपासको स्टपलस सेट गर्न सक्नुहुन्छ। यो रिजनभन्दा लगभग होइन 20 पोइन्ट्स 30 पोइन्ट्स तलको हजुरहरूले स्टपलस सेट गर्ने। तपाईँहरूको फर्स्ट टार्गेट भनेको 5250 को रिजन हुन्छ र सेकेन्ड टार्गेटको लागि हजुरहरूले 5460 सम्मको टार्गेट राखेर मजाले हिँड्न सक्नुहुन्छ होटल सेक्टरमा है। सो एज अ होल हेर्छौँ भने कुनै पनि होटलहरू बढेको देखिएन। ओएचएल, केडिएल, टिआरएच चाहिँ लगभग 2 पर्सेन्टेजभन्दा माथि घटेका छन् भने सिटिएसएचएल अर्को सिजिएच चाहिँ हाम्रो लगभग 1 पर्सेन्टेज सहित घटेको देखिन्छ। कुनै पनि स्टकहरू बढेको छैन। सो होटल सेक्टरमा ओभरअल त्यस्तो गुडवाला चार्म चाहिँ छैन होइन। अहिले हेर्छौँ भने अब स्टप लस लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, किनभने रिस्क टु रिवार्ड हेर्नुहुन्छ भने रिस्क अलिकति कम्ती नै छ होइन। सो स्टप लस लगाउन चाहिँ सक्नुपर्छ। यो रिजनहरूको ब्रेकडाउन हुन्छ भने हामीले अलिकति तल्लो रिजनमा देख्न पाउँछौँ होटललाई। यदि अब ब्रेकआउट दिने हो भने त अलिकति इनिसियल्ली फर्स्ट टार्गेट नै हाम्रो 54 आसपासको सेट हुन्छ। यो रिजनको ब्रेकआउट देखिने बित्तिकै सेकेन्ड टार्गेट हाम्रो 5750 भनेपछि राम्रै देखिएको छ है त। ब्रेकआउट कुरेर ट्रेड गर्नुहुन्छ भने पनि ठिकै छ आफ्टर कन्फर्मेसन्स। अर्को छ हामीसँग manufacturing and processing. Manufacturing and प्रोसेसिङमा पनि जब सर्वोत्तम सिमेन्ट आयो, लिस्ट भयो होइन, हामीले यो रिजनको ब्रेकआउट, पहिला यो रिजन सस्टेन हुन सकेन, फेरि ब्रेकआउट होइन, मजाको प्ले भयो, तल आयो, सर्वोत्तम सिमेन्ट आयो, एज अ होल इन्डेक्स नै पुस भयो, स्टकहरू पनि पुस भयो होइन। शिवमले पनि दियो, सोनाले पनि दियो, जिसिआइएलले पनि पर्फर्मेन्स दियो, एचडिएल हाम्रो होइन, बिएनटी, बिएनएल, युएनएल जस्ता स्टकहरू सबैले राम्रो पर्फर्मेन्स गर्यो। त्यसपछि राम्रै ब्रेकआउट दियो, आफ्नो टार्गेट मजाले नै हिट गर्यो। अहिलेलाई चाहिँ हजुरहरूले 6600 को आसपासको यो रिजन छ जुन आफ्नो सपोर्टको रिजन, यो रिजन टेस्ट गर्न आइराखेको अवस्था छ। एउटा नेकलाइन पनि देखिन्छ यहाँनिर। यो रिजन ब्रेक हुन्छ भने हामीले बाइको लागि 6200 बिलो वेट गर्न सकिन्छ है त। सो अहिलेलाई नो एनी कन्फर्मेसन म्यानुफ्याक्चरिङको एज अ होल सेक्टर, अब स्टक पार्टिकुलरली डिफरेन्ट हुन सक्छ, no any confirmation seen. So हजुरहरूले यसको ब्रेकडाउन हुन्छ भने कुर्नै पर्ने हुन्छ यो ओभरअल म्यानुफ्याक्चरिङमा होइन। यदि ब्रेकडाउन देखिएन, यही रिजनबाट फेरि गुड क्यान्डलस्टिकहरू आउन थाल्यो, भोल्युमको इन्क्रिमेन्टहरू राम्रो देखियो होइन, टप टर्नओभरमा फेरि म्यानुफ्याक्चरिङको स्टकहरू देखियो, भोल्युमको प्ले एकदम राम्रो हुन थाल्यो भने इजी टार्गेट 7000देखि 7200सम्म राखेर हजुरहरूले म्यानुफ्याक्चरिङमा आँखा लाउन सक्नुहुन्छ है। अब हामीले हेर्छौँ भने बिएनएल र युएनएलमा राम्रो वृद्धि छ। बिएनएल त यहीँनिर होला कता होइन, 6 पर्सेन्टेजको वृद्धि थियो बिएनएलमा होइन। अर्को युएनएलमा पनि 2.28 पर्सेन्टेजको वृद्धि देखिन्छ है। जिसिआइएल, बिएनटी, सोना, शिवम, सर्वोत्तम, एचडिएल सबै नै 2.5 to 0.5 पर्सेन्टेजसम्म झरेको छन्। अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टरमा अब इन्भेस्टरलाई पनि छ स्टकहरू, ट्रेडरलाई पनि छ अहिलेको सिनारीमा हामीले हेर्छौँ भने है। अदर सेक्टरले एकदमै आफ्नो अल टाइम जुन आफ्नो साइडवेज प्याटर्नमा चलिराखेको थियो त्यो रिजनलाई मजाले भत्काएको छ है। अझ हामीले यसलाई त होइन विकली टाइम फ्रेममा, 2 विक्सको टाइम फ्रेममा हेर्छौँ भने अझै बेटर सिनारीहरू देखिन्छ है। यहाँनिर हेर्नुहोस् त, जस्तै मार्केटको 1800 2200 छ नि हाम्रो है, 1800को रिजन 2240 70, 1800को रिजन 2240 70, 1800 2240 70 यो रिजनमा अड्किन्छ। र हामीले 2 विक्सको टाइम फ्रेममा हेर्नुहुन्छ भने विथ भोल्युम तोडेर गएको छ है अदर सेक्टरले। त्यसपछि सस्टेन गर्न सकेको थिएन यो रिजन, एउटा टेस्ट गर्न आएको छ। सो अहिले लिन चाहनुहुन्छ हजुरहरूले भने अब ट्रेडर हो भने चाहिँ तपाईँहरूले कस्तो स्टक हेर्नु पर्यो, एनआरएम, एनडब्लुसिएल, एमकेसिएल जस्ता स्टकहरू हेर्नु पर्यो। इन्भेस्टर हुनुहुन्छ भने चाहिँ एचआरएल छ, एनआरआइसी छ, एनटिसी छ, त्यस्ता स्टक हेर्नु पर्यो अदर सेक्टरबाट। भनेपछि एउटा राम्रो ब्रेकआउट देखिएको छ, ब्रेकआउट पछि एउटा गुड रिटेस्ट आएको छ। हजुरहरूले अब स्टप लस ट्रेड लिनुहुन्छ भने भर्खर भनिहालेँ मैले कस्तो स्टकमा इन्भेस्टमेन्ट, कस्तो स्टकमा ट्रेड लिने। इनिसियल टार्गेट 1800, सेकेन्ड टार्गेट 2200 सम्मको सेट गरेर हजुरहरूले अदर सेक्टरमा पनि आँखा लाउन चाहिँ सक्नुहुन्छ है त। सो क्लियर कन्फर्मेसन, अब यसको ब्रेकडाउन हुन्छ भने स्टप लस लगाउने पाराले र आफ्नो पार्टिकुलर स्टकहरू पनि ट्र्याक गर्नु होला।
र अदर सेक्टरको कुरा गर्छौँ भने हामीले एनआरआइसीमा 2.9% को वृद्धि देख्छौँ भने अरू सबै स्टकहरू घटेका थिए है त। अर्को छ हामीसँग हाइड्रो पावरको सेक्टर। अब एज अ होल हाइड्रो पावरमा के छ भन्ने कुराहरू पनि हेरौँ है त हामीले। ल, जस्तै भर्खर हामीले हेर्दाखेरि अदर सेक्टरले आफ्नो मजाको रेक्टेङ्गुलर बक्स जुन थियो त्यसलाई ब्रेक गरेर माथि नै सस्टेन गर्यो होइन, ट्राई गरिराखेको छ, आफ्नो जुन बक्स छ योबाट निस्किन ट्राई गरि नै राखेको छ हाइड्रो पावरले होइन। यो पनि ट्राई फेल, यो पनि ट्राई फेल भयो यसको, यो पनि ट्राई फेल भयो यसको। अब फेरि नेक्स्ट ट्राई, जस्तै अब यो पछि एउटा साइडवेज मोमेन्टम अनि नेक्स्ट ट्राई थियो, फेरि नेक्स्ट ट्राई जान सक्ने पोसिबिलिटिजहरू चाहिँ देखिन्छ हामीले है, अहिलेको सिचुएसनमा नदेखिने भन्ने होइन। तपाईँहरू यदि ट्रेड लिन चाहनुहुन्छ ओभरअल हाइड्रो पावरमा भने चाहिँ अहिलेलाई यो भनेको अलिकति राम्रो डिमान्डको जोन छ है। हामीले अलिक क्लियरली हेर्छौँ भने यसको ब्रेकआउट हुने, सरी ब्रेकडाउन दिने बित्तिकै एउटा गुड डिमान्डको जोन भनेको चाहिँ कुन छ भन्नुहुन्छ भने लगभग लगभग 2330 को रिजनदेखि 2430, यो रिजन भनेको एकदमै नै राम्रो डिमान्ड जोन छ यसको। तपाईँहरूले बिलो 2310 को स्टप लस सेट गरेर हाइड्रो पावरमा ट्रेड लिन सक्नुहुन्छ। स्टकहरू याद गर्नु होला है। अब हाइड्रोको मोमेन्टम अनुसारको स्टकहरू छ भने तपाईँहरू अलिकति होइन क्लियर भएर हाइड्रोको मोमेन्टम जता हुन्छ त्यतै नै ट्रेड गर्न सक्नुहुन्छ। यस्तै सेम प्याटर्न भएको स्टकहरू खोज्नु नै हुन्छ भने 7 to 10 plus पाउनुहुन्छ है। सेम प्याटर्न भएको हाइड्रो पावरमा हेर्छौँ भने सिमिलर प्याटर्न भएको स्टकहरू धेरै नै छन् भनेपछि सो अहिलेको अवस्थामा हजुरहरूले यो स्टप लस राखेर फर्स्ट टार्गेट 2600, सेकेन्ड टार्गेट 2800 राखेर लिन सक्नुहुन्छ। यदि अपकमिङ डेटमा 2750 to 2800 को ब्रेकआउट देखिन्छ, राम्रो भोल्युम सस्टेन हुन थाल्छ हाइड्रो पावरमा भने त्यसपछि हामीले 3200 देखि 3400 सम्मको टार्गेट राखेर हिँड्न सक्छौँ। र ओभरअल मार्केटलाई नै क्यारी गरेर लाने सेक्टर चाहिँ होइन, अब सबै हाइड्रोको स्टक बढ्नै पर्छ भन्ने छैन। हामीले यो 3-4 वटा राइजमा देखिहाल्यौँ, म्यानुफ्याक्चरिङ पनि चल्यो होइन, माइक्रो फाइनेन्सहरू पनि चल्यो, त्यसपछि फाइनेन्स सेक्टर पनि चल्यो। जुनसुकै सेक्टर बढ्दा पनि अरू चल्दा पनि ओभरअल मार्केटलाई नै ड्र्याग गरेर अपवर्ड मोमेन्टम यसरी पुस गरेर लान सकिराखेको अवस्था चाहिँ हामीले देखिएको छैनौँ। भनेपछि ओभरअलमा हाइड्रो पावरको गुड गेनै खोजिराखेको छ मार्केटले। ओभरअल सेन्टिमेन्ट, ओभरअल होइन एज अ ट्रेडर भन्नुहुन्छ भने पनि ओभरअल मान्छेहरूले चाहिँ सर्ट टर्मको लागि हाइड्रो पावरमा नै अलिकति लङ रन स्टेबल है। हामीले जस्तै माइक्रो फाइनेन्समा हेऱ्यौँ भने कुनै कुनै स्टकले दियो हामीलाई 50-100% भन्दा माथिको रिटर्न होइन। फाइनेन्समा हेऱ्यौँ भने एक दुईवटा स्टकले दियो हामीलाई लगभग होइन 30 to 60% सम्मको रिटर्न। र ओभरअल हाइड्रोमा हेर्नुहुन्छ भने हाइड्रोको मुभ आउँदाखेरि भनेको म्याक्सिमम स्टकले हामीलाई 60 to 70% सम्म होइन मजाले रिटर्न दिएको छ। भनेपछि एकदमै राम्रो रिटर्न दिन्छ, दिँदाखेरि चाहिँ तपाईँहरूले स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ। मान्डु, केकेएचसी, पिपिएल, आइएचएल, एमकेएचएल जस्ता स्टकहरूमा राम्रो वृद्धि छ, 5% भन्दा माथिको वृद्धि। एसएचइएल, डोल्टी, युएलएचसी, एचएचएल, न्यादी होइन, युएमएचएल, थ्री स्टार, इएचपिएल जस्ता स्टकहरूमा चाहिँ हजुरहरूले अहिले हेर्नुहुन्छ भने राम्रो गिरावट देखिन्छ। एसएचइएलमा प्रमोटर लक इन खुलिसकेको छ यो स्टकको, यहाँनिर देखाएको छैन है। टोटल सेयर्स 19.14 मिलियन छ र यो सबै सेयर्सहरू चाहिँ अब चाहिँ ट्रेडेबल सेयरमा कन्भर्ट भइसकेको छ। हजुरहरूलाई किन चाहिँ एक्कासी यस्तो सेलिङ आयो, किन -10 हान्यो भन्नुहुन्छ भने चाहिँ यसको प्रमोटर सेयर्सहरू चाहिँ अनलक भइसकेको छ है। एकदमै सजिलो सिम्पल उपाय हजुरहरूलाई होइन, काहीँ पनि डेटहरू देखाइराखेको छैन भने के गर्न सक्नुहुन्छ, यो स्टार्ट भएको रेन्जबाट हामीले किन धेरै ठुलो रिस्क लिनु होइन, लगभग लगभग अब यो रेन्जतिर आइपुगेपछि यसरी डेहरू काउन्ट गरेर हजुरहरूले होइन 3 वर्ष चाहन्छन् प्लसको डेट निस्किन खोज्छ या 3 वर्ष पुग्न पुग्न आँटेको देख्नुहुन्छ, 1-1.5 महिना मात्रै बाँकी देखिन्छ भने हजुरहरूले त्यस्तो स्टकबाट चाहिँ टाढै बस्दाखेरि एकदमै बेटर। भनेपछि अब यो स्टकको पनि लक इन पिरियड सकिएर प्रमोटर्सहरूको अलिकति सेलिङ प्रेसर्सहरू आएको देखिन्छ है त अहिलेको लागि। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरको के छ अवस्था हेरौँ। ट्रेडिङ सेक्टर ठिकै नै देखिएको छ, स्टेबल नै देखिएको छ अहिलेको अवस्थामा है। र हामीले सधैँ भन्ने गर्छौँ नि होइन, सपोर्ट छ भन्दैमा यसरी यही रिजनमा सिधै यसरी ड्रप आउनु पर्दैन, मजाले साइडवेज प्ले नै देखिन्छ अहिलेको लागि। र यसले चाहिँ अब आफ्नो अपवर्ड मोमेन्टम सिफ्ट गर्दै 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 माथिल्लो रिजनमा यसरी होइन आफ्नो सपोर्ट लिन खोजेको हो कि जस्तो देखिएको छ। एकदमै स्टेबल स्टकहरू नै छन्। एसटिसी छ एउटा, अर्को भनेको बिबिसी छ। हजुरहरूले क्यापिटल गेनको हिसाबले हेर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ होइन। तपाईँहरूले इजी टार्गेट दुईवटा स्टकमा एक्स होइन 2x सम्म मजाले नै सेट गरेर राख्न सक्नुहुन्छ। बुलिस मोमेन्टम क्यारी हुने बित्तिकै एकदमै छिटो बढेर जान सक्ने पोसिबिलिटी बोकेको सेक्टर हो trading sector. So as a profit parking स्टकहरू तपाईँले बिबिसी र एसटिसीलाई युज गर्न सक्नुहुन्छ है त।
अर्को भनेको हामीसँग नन लाइफ इन्सुरेन्स सेक्टर छ। नन लाइफ इन्सुरेन्स सेक्टरमा हामीले के देखिराखेको अवस्था छ भन्नुहुन्छ भने यसमा पनि एकदमै राम्रो छ है, एकदमै नै राम्रो वृद्धि हो, मजाकै ग्रोथ देखो। अहिलेलाई हामीले यसरी हेर्छौँ भने यो रिजनको टार्गेट, हाम्रो फर्स्ट टार्गेट भनेको 11,200 कै रहनेछ। यो रिजनको ब्रेकआउट पछि 12,000, त्यसपछि 13,500, त्यसरी हामीले टार्गेटहरू सेट गर्न सक्छौँ। अहिले लिन चाहनुहुन्छ भने 10,100 को स्टप लस राखेर हजुरहरूले लिन सक्नुहुन्छ। नन लाइफ इन्सुरेन्समा कुनै पनि स्टकहरू बढेका छैनन् नन लाइफको लास्ट ट्रेडिङ डेमा र 1% भन्दा बेसी बढ्ने, सरी घट्ने स्टकहरू धेरै छन्। युएआइएल, एसपिआइएल, एनआइसिएल, एचइआई, आइजिआई जस्ता स्टकहरूमा राम्रो गिरावट देखिन्छ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा के छ? सिमिलर केस छ, नन लाइफको कम्पेरिजनमा अलिकति कम बढेको देखिन्छ। ओभरअल हामीले लाइफ इन्सुरेन्सको होइन एउटा इन्डेक्सलाई पनि एउटा ठाउँमा राख्ने, तर स्टकहरू पनि एउटा ठाउँमा राखेर हेर्ने हो भने स्टकहरू धेरै नै 52 विक्सको लो रिजन आसपास आइसकेको छन्। त्यस्तो स्टकहरूमा एकदम easy profit margin 5 to 10% हजुरहरूले खोजिरहनु भएको छ भने लाइफ इन्सुरेन्सको लो क्याप स्टकहरूमा पनि हजुरहरूले मजाले आँखा लाउन चाहिँ सक्नुहुन्छ है त। यो ट्रेन्ड लाइनलाई एकदमै रेस्पेक्ट गर्दै नै बसिराखेको छ। सो यसपालि पनि रेस्पेक्ट गरेर माथि गएको छ। हाम्रो अब माथिल्लो रिजनको होइन, तपाईँले अब यसरी हेर्नुहुन्छ भने कुन रिजनको टार्गेट हुन्छ भन्नुहुन्छ भने हाम्रो लागि फर्स्ट रिजन टार्गेट भनेको 10,700 को रिजन हो। र अघि हामीले फाइनेन्स सेक्टरमा जसरी एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखिराखेको थियौँ, अब यहाँनिर चाहिँ हामीले यसरी हेर्छौँ भने यसलाई हामीले के कन्सिडर गर्न सकिन्छ भन्नुहुन्छ भने एउटा सिमेट्रिकल ट्रायङ्गल फर्मेसन भएको देखिन्छ होइन। अब यो ट्रायङ्गलको ब्रेकआउट देखिन्छ भने हामीले मिडियम टाइम फ्रेममा फेरि पनि हामीले लाइफ इन्सुरेन्स सेक्टरलाई 12,800 देखि 13,000 को इन्डेक्स चाहिँ देख्नेछौँ। भनेपछि अलिकति मिडियम टाइम फ्रेम इन्भेस्टरहरूको लागि पनि लाइफ इन्सुरेन्स सेक्टर ठिकै देखियो। हजुरहरूले नआत्तिकन ट्रेडिङ डिसिजन भन्दा पनि मिडियम टाइम इन्भेस्टमेन्ट चाहिँ मजाले गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्सको मिड क्याप स्टकहरू। लाइफ इन्सुरेन्सबाट पनि कुनै पनि स्टकहरू बढेका छैनन्। एएलआइसिएल, सिएलआई, एसआरएलआई, एचएलआई जस्ता स्टकहरूमा म्यासिभ फल देखिन्छ ओभर 1.8% को है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको इन्डेक्समा हामीले हेर्छौँ भने राम्रो देखिएको छ है, एउटा प्यारलली यही च्यानलमा बगिराखेको छ। ओभरअल हामीले इन्डेक्स नै हेर्छौँ भने है राम्रै छ, स्टिल पनि ल राम्रो देखिएको छ, स्टिल गुड पोजिसनमै छ। हजुरहरूले अब बाई गर्न चाहनुहुन्छ एकदमै सर्ट ट्रेडको लागि हो, एकदमै सर्ट टर्मको लागि हो भने यही रिजनको यो ट्रेन्ड लाइन ब्रेकआउट अर्थात् 4080 आसपासको रिजनको ब्रेकआउट कुर्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने अलिकति बाईलाई वेट गर्ने हो। र अहिलेको लागि एज अ इन्भेस्टर भन्नुपर्दा चाहिँ हजुरहरूले फन्डामेन्टल स्ट्रङ र अलिकति मिड क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा हेर्न सक्नुहुन्छ। ओभरअल इन्डेक्स ठिकै नै देखिएको छ है। बाईको लागि झ्याप्पै किनिहालौँ भनेर कन्फर्मेसन चाहिँ दिएको छैन, अघि हामीले भनिहाल्यौँ होइन। बाईको लागि ब्रेकआउट कन्फर्मेसन वेट गर्न सक्नुहुन्छ। यही रिजनको ब्रेकआउट कुरे पनि भयो 4150 आसपासको रिजन होइन। त्यस्तो होइन भने चाहिँ हामीले यो ट्रेन्ड लाइनको ब्रेकआउट कुर्नुहुन्छ भने एकदमै बेटर सिनारियो हुन्छ र टार्गेट हजुरहरूको फर्स्ट भनेको 4240 को रिजन देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है त। इडिबिएल, जिबिबिएलमा थोरै वृद्धि देखिन्छ 2-4 रुपियाँको। सबैभन्दा धेरै गिरावट सिन्धु, सिओआरबिएल, एसएडिबिएल, एसएपिडिबिएल जस्ता स्टकहरू एकदमै घटेको छन् है त। ल अर्को स्टक सेक्टर छ हाम्रो माइक्रो फाइनेन्स सेक्टर है। माइक्रो फाइनेन्स सेक्टरले आफ्नो जुन अब रेसिस्टेन्स लेभल, आफ्नो सप्लाई जोन अर्थात् होइन लिक्विडिटी फ्लस आउट हुने रिजनमा चाहिँ आएर ठ्याक्कै रियाक्सन देखिएको छ, रियाक्सन दिइराखेको छ। एकचोटि, 2, 3, 4, 5 चोटि भइसक्यो होइन। र तपाईँहरू यदि मिड टर्म लगानीको लागि हेरिरहनु भएको छ भने चाहिँ one of the best sector भन्छु है मैले अहिलेको सिनारीमा। अब बिस्तारै बिस्तारै सबै कुराहरू पोजिटिभ हुँदै जाँदैछ होइन। चैतको भन्दा पनि अब वैशाखमा ब्याज घटाउने, जसले बढाएको थियो उनीहरूले पनि घटाउने, इच एन्ड एभ्रिथिङ पोलिटिकल कन्डिसन्सहरूदेखि लिएर बिस्तारै बिस्तारै सबै होइन सिचुएसन्सहरू राम्रो हुँदै गइराखेको अवस्था छ। र अब होइन ब्याङ्कहरूले लोन सजिलै दिने, अब सबैलाई राम्रै सहजै छ नि त अहिलेको कुराहरू। जब यसको 15% को जुन बोनस क्याप छ त्यो हट्छ नि, जसरी यो फल आएको थियो त्यसरी नै राइज जाने हो। सो मिनिमम हजुरहरूले 4900 टु 5000 सम्मको चाहिँ राइज एक्सपेक्ट गर्न सक्नुहुन्छ। भनेपछि हजुरहरूले यस्तो अपर्च्युनिटीलाई होइन एज अ इन्भेस्टर हुनुहुन्छ भने चाहिँ मिड क्याप लो क्याप स्टकहरू, मिड क्याप लो क्याप भन्नाले कस्तो स्टकहरू बुझिन्छ, नेस्डो, एमएलबिएसएल अनि हाम्रो एएनएलबी, एनएमएफबिएस होइन, यस्ता यस्ता स्टकहरूमा चाहिँ हजुरहरूले लगानी गर्नुहुन्छ भने एकदमै छिटो क्या रिटर्न भन्नाले सबै स्टकहरूमा रिटर्न पाउनुहुन्छ, नपाउने होइन, तर लो क्यापहरूको कुन लेभलमा जान्छ, मैले फन्डामेन्टल्ली गुड खाले स्टक भनेको है। लो क्यापबाट फन्डामेन्टल्ली स्टेबल नहुने खालको स्टकहरू पनि धेरै छन् लो क्यापमा।
त्यस्तो स्टकहरूमा पनि आँखा लाउन सक्नुहुन्छ। तर फन्डामेन्टल्ली अलिकति स्टेबल स्टकहरूमा चाहिँ आँखा लाउनु भयो भने चाहिँ त्यस्तो बेला चाहिँ अलिकति लगानीकर्ताहरू बेसी चाहिँ झुम्मिने गर्छन् होइन। राम्रो बोनस पनि दिइराखेको छ, राम्रो होइन लेभलमा पनि स्टक पर्सेन्टेज वाइज पनि हामीले हेर्छौँ भने कम छ पब्लिकमा किताहरू र सप्लाई पनि कम हुने गर्छ त्यस्तो स्टकमा। सो हजुरहरू एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एभ्री फललाई चाहिँ एकुमुलेसन जोन मान्दै मान्दै सेट गर्दै जाने। जस्तै अब यो रिजनमा 10-15% लिनुभयो भने फेरि तल फल आउँछ होइन, यो रिजन आसपासमा एउटा राम्रो एकुमुलेट गर्ने, त्यो हिसाबले हेर्नुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स ओभरअल सेक्टरमा मैले एकदमै राम्रो देखेको छु। रेसिस्टेन्स छेउछाउ पुग्दा पनि मैले हजुरहरूलाई त्यही भएर एज अ इन्भेस्टर हेर्नुहोस्, as a mid term investor होइन, धेरै लामो समयको लागि भन्दा पनि अब आफ्नो प्रफिट आइराखेको हुन्छ त्यसलाई पार्क गर्ने अवस्थामा पर आफ्नो टोटल पोर्टफोलियोको 10 to 15% inject गरिदिइराख्ने एउटा होइन, जब न्युजहरू आउँछ, जब बुलिस मोमेन्टम क्यारी हुन्छ अनि फाल्छु भन्ने त्यो पर्सपेक्टिभले हेर्नुभयो भने माइक्रो फाइनेन्स सेक्टर एकदमै बेटर छ है। जिएलबिएसएल, सिवाइसिएल, एसडब्लुबिबिएल, एनयुबिएल जस्ता स्टकहरू 1% भन्दा माथि र 6% भन्दा माथि चाहिँ सिवाइसिएल र जिएलबिएसएल देखिन्छ, जुनलाई चाहिँ हामीले यहाँ पनि देखिराखेकै अवस्था छ। विन लघुवित्त -9% होइन, अर्को एमकेएलबी हेर्नुहुन्छ भने -5.6%, अर्को एसएबिएसएल, एएनएलबी, एमएलबिएस त्यस्ता स्टकहरूमा हेर्नुहुन्छ भने चाहिँ राम्रो गिरावट देखिएको छ। र अरू भनेको अब हामीले ट्रेड गरिँदैन धेरै है, म्युचुअल फन्डको स्टकहरूमा 6% वृद्धि छ एसआइजी S3मा। कर्पोरेट डिभेन्चरहरू बढ्नु भनेको पनि एकदमै राम्रो कुरा हो। जिबिआइएल D8687 र एनएमबी D8788मा लगभग 2% भन्दा माथिको वृद्धि देखिन्छ है त। सो ओभरअल हामीले सबै सेक्टरहरूको बारेमा कुरा गरिहाल्यौँ। हजुरहरूले अब ट्रेड गर्दा कसरी गर्ने, इन्भेस्ट गर्दा कसरी गर्ने भन्ने कुराहरू हामीले सबै छलफल गरौँ है त। र अब हजुरहरूले दिनुभएको स्टक क्वारिजहरू के के छ, हामी स्टक क्वारिजहरूतिर चाहिँ हामी लागौँ। अब न्युजहरू हेर्नुहुन्छ भने के छ, अब न्युजहरूमा त्यही छ है, चैतमा अब ब्याजदर बढाएका ब्याङ्कहरूले पनि ब्याजदर घटाउन थाले अरूले नपछ्याएपछि भन्ने कुराहरू आएको छ। अर्को भनेको अब कमर्सियल ब्याङ्कको प्रफिट भनेको नोबेल ब्याङ्क सधैँ नै फर्स्टमा हुन्छ, ओभरअल पर्फर्मेन्स एकदमै नै राम्रो छ ब्याङ्कको, तर मार्केटमा पर्फर्मेन्स ठिक उल्टो देखिएको छ, अलिकति सप्लाई ज्यादा भएको कारणले होइन, राइजमा जुन फ्लक्चुएसन्स हामीले एक्सपेक्ट गरिराखेको हुन्छौँ अलिकति ठुलो छ, सप्लाई धेर छ, त्यो कारणले हामीले त्यो लेभलको फ्लक्चुएसन्सहरू देख्दैनौँ। सेकेन्डमा छ ग्लोबल आइएमई, पिसिबिएल, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआइएमबी, एनआइसी होइन, इबिएल, एससिबी, एडिबिएल, एचबिएल, एनएमबी, लक्ष्मी ब्याङ्क है। हो यसै गरी सबै स्टकहरूको हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ र कुनले कति कमाएका छन् भन्ने कुराहरू पनि यहाँनिर हजुरहरूले मजाले यो आर्टिकल पढ्न सक्नुहुन्छ है त। ल अब स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। ह्याप्पी न्यु इयर सर भन्नुभएको छ, ह्याप्पी न्यु इयर है हजुरलाई पनि। एमएलबिबिएल को हेरिदिनु पर्यो सर भन्नुभएको छ। MNBBL Muktinath Vikas bank limited fundamentally राम्रो ब्याङ्क हो, आफ्नो अल टाइम लोमा सस्टेन भइराखेको छ है। हजुरहरू सेफ ट्रेडर हुनुहुन्छ, एकदमै सेफ ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने तपाईँहरूले योमा मजाले 6 to 7% easy रिटर्नहरू पाउन सक्नुहुन्छ। अहिलेको लागि तपाईँहरूले 330 below or 25 below stop loss set गर्न सक्नुहुन्छ। ओभरअल फन्डामेन्टल पनि राम्रो छ यो ब्याङ्कको, किन चाहिँ बढ्न सकेको छैन भन्नुहुन्छ भने ओभरअल हामीले कम्पेयर गर्छौँ भने मुक्तिनाथ विकास ब्याङ्क भनेको जस्तै अहिले नबिलको आएको छ नि यहाँनिर होइन, कति नाफा आयो सबैभन्दा धेरै भनेर, त्यस्तै खाले ब्याङ्क हो हाम्रो डेभलपमेन्ट ब्याङ्कको, तर यसको ट्रेडेबल सेयर्सहरू इन कम्पेरिजन धेरै नै ठुलो छ होइन। अरू अरू जस्तै अब हामीले यहाँनिर सिन्धुमा हेरौँ है त के छ। ल सिन्धुमा हेर्नुहुन्छ भने जम्मा जम्मी हामीसँग योबाट 2.73 मिलियन ट्रेडेबल सेयर छ, तर हामीले एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कमा हेर्छौँ भने 34.5 मिलियन ट्रेडेबल सेयर छ, भनेपछि लगभग 15-16 गुणा ठुलो छ यसको सप्लाई भनेपछि हो। त्यो हिसाबले गर्दा चाहिँ फन्डामेन्टल्ली एकदमै स्ट्रङ हुँदा हुँदै पनि तल्लो रिजनमा आएको हो यो ब्याङ्क। हजुरले अहिलेको लागि टार्गेट 370को रिजनसम्म राखेर चाहिँ बाइङ पोजिसन्समा बस्न सक्नुहुन्छ है त। एमएचसिएल अहिलेको जोनमा बाई गर्न सकिन्छ भन्नुभएको छ। एमएचसिएल को सिचुएसन्सहरू के छ हामीले हेरौँ है त। ल एमएचसिएलमा के छ, अब प्राइसमा ठिकै नै छ, यस्तो साइडवेज मोमेन्टम देखिन थालिसकेपछि हामीले यस्तो बेला चाहिँ डाइभर्जेन्सहरू देख्न सक्ने पोसिबिलिटिजहरू एकदमै हाई हुन्छ है। ल सरी हामी अब आरएसआईतिर जाऊँ है। हो यस्तो बेला चाहिँ अब हामीले मैले भनिहालेँ होइन, डाइभर्जेन्सहरू देख्न सक्ने पोसिबिलिटिजहरू एकदमै नै हाई हुन्छ होइन। प्राइस लो ड्र्याग भइराखेको अवस्थामा पनि यहाँनिर अब मोमेन्टमले चाहिँ अब बिस्तारै बिस्तारै इन्डिकेटर वाइज चाहिँ हामीले माथिल्लो रिजन पुस देखिराखेको छौँ भनेपछि यस्तोमा डाइभर्जेन्सहरू क्रिएट भइराखेकै छ। अहिलेको लागि 370 बिलोलाई चाहिँ हजुरले स्टप लस सेट गर्नु होला। अलिकति अब ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने इनिसियल टार्गेट अहिलेको फर्स्ट टार्गेट तपाईँको 460को रिजन छ, सेकेन्ड टार्गेट 550को रिजन देखिन्छ एमएचसिएलमा है त। एसएफसिएल 340मा बेच्न सकिएन, अब 310तिर एभरेजिङ गरेर कतिसम्म बेच्ने चान्स छ नेक्स्ट स्विङको लागि भन्नुभएको छ। एसएफसिएलमा हजुरले हेर्नुहुन्छ भने 310 नै भन्दिनँ म है, 320 बिलोको रिजनबाट हजुरहरूले एभरेजिङको हिसाबले हेर्ने हो भने त्यसरी हेर्न सकिन्छ। किन भन्दाखेरि एउटा राम्रो डिमान्ड जोन हो है, फाइनेन्स ठ्याक्क रिटेस्ट गरेको हो, झ्याप्पै माथि जान सक्ने पोसिबिलिटिजहरू एकदमै हाई हुन्छ। सो यो रिजनभित्र इन्ट्री लिन थाल्छ भने तपाईँको 20 मुनि चाहिँ तपाईँले एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ पर्सेन्टेज बेसिसमा मजाले, र तपाईँलाई फेरि पनि बेच्न 335 to 40 easily दिन्छ जस्तो देखिन्छ है। एसजिएलआइसीको बोनस खाँदा ठिक और capital gain if buy price is 500 भन्नुभएको छ। तपाईँले लङ टर्म सोच्दै हुनुहुन्छ भने अब बोनस खाने होइन, मजाले राख्ने, ट्रेड गर्न भ्याइँदैन भने, तर अब तपाईँसँग राम्रो प्रफिट चाहिँ आज ट्रेडर हेरिरहनु भएको छ भने त अलवेज बुक गर्ने, नाफा अरू स्टकमा लगाउने है। मेरो सिम्पल सजेसन त्यही छ। आशा लघुवित्तको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। आशा लघुवित्त एएलबिएसएलमा के छ? फन्डामेन्टल त्यस्तो गुड लेभलको स्टक होइन है। यसमा हामीले हेर्छौँ भने अहिले 780को फर्स्ट टार्गेट राख्नु, सेकेन्ड टार्गेटको लागि हजुरले 900को लेभल सेट गर्ने। यदि यो रिजनको नेकलाइन ब्रेक गरेर भत्काएर माथि नै जान्छ भने फर्स्ट टार्गेट हजुरहरूको 900 हुन्छ यो आशा लघुवित्तमा है त। Sir, I know it's too early, but I want to know how to earn more money in bull market from dividend or buy sell. Buy sell हो नि, obvious हो त्यो त। तपाईँको अब भन्नाले डिभिडेन्ड भनेको नि not bad होइन, तर नेपालको कन्टेक्समा हामीले हेर्छौँ भने डिभिडेन्डको कस्तो छ भन्नुहुन्छ भने अब नेपालको त्यस्तो धेरै छैन नि त, अब बाहिर त्यस्तो सप्लाई हुँदैन, देशभरि नै यताउता गरेर त्यसरी इन्कम जेनेरेट गरिराखेको कम्पनीहरू हुन्छ र त्यस्तो कम्पनीहरू अलिकति हाई क्याप नै हुन्छ। तपाईँले बाई सेल नै गर्नुहुन्छ भने चाहिँ एकदमै बेटर हो। एज अ ट्रेडर नै क्यापिटल गेन चाहिँ त्यसरी नै हुन्छ है बुल मार्केटमा चाहिँ। जस्तै अब बुलमा तपाईँले थुपारेको थुपारेको गर्ने गल्ती नै त्यही हो। जस्तै आशा लघुवित्त हेर्नुहोस् त, ल बुलमा तपाईँले अब होइन, बुल मार्केटमा त के हुन्छ, सेन्टिमेन्ट, ओहो इन्भेस्ट गर्नुपर्छ, इन्भेस्ट गर्यो भने त यस्तो हुन्छ उस्तो हुन्छ, मार्केट कहिले तलै आउँदैन, गएको गइ गर्ने हो, एकदमै ठुल्ठुलो रिटर्नहरू दिन्छ कम्पनीहरूले भन्ने हुन्छ होइन। बुल मार्केट भनेको सबै फाइनेन्सियली स्टेबल हुन्छ, देशको कन्डिसन ठिकै हुन्छ होइन, यस्तो राम्रो न्युजहरू आइराखेको हुन्छ। त्यस्तो बेला अब यो कम्पनीले पनि 26%को डिभिडेन्ड होइन, अनि यो बेला पनि 15%। अहिले हेर्नुहुन्छ भने यसको रिपोर्ट एकदमै खत्तम छ, तर तपाईँहरूले चाहिँ बुल मोमेन्टम यस्तो भइराखेको बेला चाहिँ मजाले ट्रेड नै गर्ने है। म चाहिँ क्यापिटल गेनकै हिसाबले मजाले कमाउनु हुन्छ भन्छु। जस्तै अब यो बेला हेरौँ, अब तपाईँले सपोज फर इक्जाम्पल ल यो बेस रिजनमा हुँदा म चाहिँ अब होइन 5 to 7 इयर्ससम्मको लागि चाहिँ प्लान गरेर हिँड्छु भन्ने जस्तो लाग्छ भने अब कि त यो बेला हुँदा मैले एउटा टार्गेट सेट गर्ने होइन मजाले, त्यसपछि म 1000 1500 आसपास पुग्यो भने बेच्छु भन्ने हिसाबले हिँड्नुहुन्छ भने ठिक छ। नभए फेरि अब यो बेलादेखि म अब 5-6 वर्ष चाहिँ राख्छु भनेर त्यो टाइम फ्रेम छुट्याउनु भयो भने चाहिँ तपाईँको गलत हुनुहुन्छ, तपाईँको डिसिजन गलत हुन्छ। तर यदि एउटा राम्रो क्यापिटल गेन पनि भइसक्छ स्टकमा होइन, तपाईँको क्यापासिटी होल्ड गर्ने राम्रो छ भने चाहिँ एउटा अब जस्तै अब यो स्टकमा पनि 700 आसपास किनेर म केही नहुँदा पनि 1400सम्मको रिटर्न एक्सपेक्ट गर्छु, त्यो रिजनबाट चाहिँ म ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ। त्यस्तो अवस्था होइन भने चाहिँ हजुरले इन्भेस्टिङको लागि भन्दा नि ट्रेडिङकै लागि हेर्नु होला बुल मार्केटमा चाहिँ है त। युएमएचएलको राइटको न्युज के भयो सर, एजिएम नि भइसक्यो, के हुन्छ होला सर भन्नुभएको छ। युएमएचएलको बारेमा हामीले हेरौँ, केही पनि न्युज त आइसकेको छैन है। अब बिस्तारै अनाउन्समेन्ट हुन्छ होला, अब 7बाट है, पाइपलाइनमै छ, पास हुनु पर्यो त्यो कुराहरू। अहिले हेर्छौँ भने अलिकति नेप्सेको इन्डेक्स भन्दा लो सरी हाम्रो हाइड्रोको इन्डेक्स भन्दा लो झरेछ, हाइड्रोले यो लोलाई तोड्न सकेको छैन, अघि नै हामीले जज गरिहाल्यौँ होइन। ओभरअल स्टक ठिकै नै छ, त्यति आत्तिनुपर्ने अवस्थाको स्टक छैन। यसको लागि राम्रो डिमान्ड जोन भनेको चाहिँ अब एकदमै नजिकै छ, 215 आसपासको रिजन एकदमै राम्रो डिमान्ड जोन छ। 275 तपाईँको बाई जोन आसपास टार्गेट छ भनेपछि यो रिजनमा एउटा रिजेक्सनवाला क्यान्डल स्टिकहरू देखियो भने एभरेजिङ गर्न सक्नुहुन्छ, त्यस्तो देखिएन भने हजुरले अलिकति वेट नै गर्ने है। एचडिएचपिसीको सपोर्ट र रेजिस्टेन्स भनिदिनुहोस् न, thank you in advance भन्नुभएको छ, you're welcome है त। एचडिएचपिसीको हामीले सपोर्ट र रेजिस्टेन्स हेर्छौँ भने एकदमै क्लियर देखिएको छ। माइनर सपोर्ट हेर्नुहुन्छ भने 130को सपोर्ट छ, मेजर सपोर्ट 120को देखिन्छ, माइनर रेसिस्टेन्ट 150को, मेजर रेसिस्टेन्ट 160को देखिन्छ हामीले एचडिएचपिसीमा हेर्नुहुन्छ भने है त। भोलि जियुएफएल कस्तो होला सर भन्नुभएको छ। अब जियुएफएल एउटा राम्रो होइन फ्लक्चुएसन दिइसकेको कम्पनी हो।
एज अ ट्रेडर हेर्नुहुन्छ भने यसमा होइन indicator wise each and everything हामीले हेर्छौँ भने सेल सिग्नलै छ। अब होइन म एउटा रिस्क गेम खेल्छु भन्नुहुन्छ भने 780 को स्टप लस राखेर लिन सकिन्छ होइन। प्ले भएको स्टक हो, हजुरहरूलाई पनि थाहा छ। यो स्टकमा लगभग 870 देखि तपाईँले लगभग 900 सम्मको टार्गेट सेट गर्ने, तर स्टप लस लगाउनै पर्छ कम्पलसरी नै। यस्तो स्टकमा चाहिँ प्ले भइराखेको स्टक हो, अहिले क्लियर बाई कन्फर्मेसन चाहिँ दिइसकेको छैन। जस्तै अब यो बेला एकदम राम्रो कन्फर्मेसन्सहरू देखिएको थियो हामीले होइन, यहाँनिर हेर्छौँ भने ल यसरी हेर्नुहोस् त, आज धेरै नै ट्रायङ्गल प्याटर्नहरूको कुरा गरिराखेको छौँ है हामीले, अघि पनि एकदमै धेरैचोटि गऱ्यौँ होइन। एउटा यसरी हेर्छौँ भने एउटा डिसेन्डिङ ट्रायङ्गल बनेको थियो, त्यसको ब्रेकआउट दियो, लगभग सिमिलर टार्गेटहरू हिट गर्यो एकदमै सर्ट पिरियड अफ टाइममा र त्यही अनुसारको मोमेन्टम दिएको छ भनेपछि अहिलेलाई बाईको लागि क्लियरली केही पनि बाई सिग्नल चाहिँ देखाएको छैन। GCIL and BNHC buy zone, BNHC lock in period time sir भन्नुभएको छ। GCIL मा हेर्नुहुन्छ भने अब विथ स्टप लस ट्रेड गर्न सकिन्छ, 450 को स्टप लस सेट गरेर यो रिजनमा बाई गर्न सक्नुहुन्छ, 560 को टार्गेट छ। BNHC मा हाम्रो लक इन पिरियड अब कहिले खुल्छ भन्नुभएको छ, हामीले सिम्पली यसरी नाप्न सकियो है। अघि मैले हजुरहरूलाई एउटा टेक्निक भनिदिइहालेँ, अब कहिलेकाहीँ इन्फर्मेसन्सहरू राइट पनि हुन सक्दैन होइन। बल्ल 800 कति 14 डेज भएछ भनेपछि यसको लागि चाहिँ टाइम छ। BNHC यसरी हेरौँ है त। ल BNHC को यहाँ हेर्नुहुन्छ भने 2024 10/8 भनेपछि अहिले 4 भयो होइन, अझै 6 महिना बाँकी छ भने चाहिँ अझै 2-3 महिना हजुरले मजाले ट्रेड गर्न सक्नुहुन्छ है यो स्टकमा। त्यसपछि जस अन्तिम अन्तिम 1-2 महिना पुगेपछि चाहिँ हजुरहरू अलिकति टाढा बस्दा राम्रो, किनभने लक इन पिरियड खुलिसकेपछि अलिकति होइन सेलिङ प्रेसरहरू जेनेरेट हुन्छ। ULHC र TVCL कुन बाई गर्दा राम्रो रिटर्न दिन सक्छ हजुरको विचारमा भन्नुभएको छ है। अब स्टप लस राखेर ट्रेड गर्न सक्ने खालकै स्टकहरू हेर्नु भएको छ। अब ULHC हेर्नुहुन्छ भने एउटा हाई रिजनमा पुगिसकेको छ, 300 को स्टप लस राख्ने, 380 सम्मको टार्गेट हुन्छ तपाईँको। TVCL मा हामीले के देख्छौँ, TVCL मा हेर्नुहुन्छ भने अहिले ठ्याक्क अपोजिट ट्रेन्ड देखिएको रहेछ यो स्टकमा। तपाईँले स्टप लस 465 को सेट गर्ने, 560 को टार्गेट छ है। क्यास बोनस दिँदा पनि प्राइस एडजस्ट हुन्छ कि बोनस क्यास दिँदा पनि हुन्छ, तर त्यो लेभलको क्यास बोनस अहिलेसम्म कुनै पनि कम्पनीले दिएको छैन नेप्सेमा है त। जाल्पा एक मन्थ, यो एक्ज्याक्ट एक मन्थ 2 मन्थ भनेर चाहिँ यो प्रेडिक्ट त्यसरी गर्नै सकिँदैन हजुरले होइन, जसलाई पनि गर्नुहोस् होइन, त्यो अब एक महिनामा के होला एक महिनापछि कति होला भन्ने हुँदैन क्या। मार्केटको मोमेन्टम फ्लो ट्र्याक गर्ने, त्यही अनुसार ट्रेड गर्दा राम्रो हो। अब जाल्पाको एक मन्थमा हामीले प्रेडिक्ट गर्छौँ भने अब यदि अपकमिङ र्याली अर नेक्स्ट विकमा चाहिँ जाल्पाले 1350 को रिजन भत्कायो भने नेक्स्ट मन्थसम्म 1600 पक्का पक्की पुग्ने देखिन्छ। त्यस्तो देखिएन फेरि पनि लोवर बेस रिजनहरू टेस्ट गर्न गयो भने फेरि हामीले 1100 आसपास पनि देख्न सक्छौँ। त्यही भएर ठ्याक्क एक्ज्याक्ट एक महिनामा के हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै गाह्रो कुराहरू हो। यहाँनिर हेर्नुहुन्छ भने अब प्याटर्न वाइज पनि हामीले कसरी चाहिँ ट्रेड गर्ने हो भन्दाखेरि चाहिँ अब यहाँनिर पनि हेर्नुहोस् त मजाको होइन, यहाँनिर इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन देखिएको छ नि त। ल यसरी हेर्नुहुन्छ भने अब यसको ब्रेकआउट ठ्याक्क यो नेकलाइन ब्रेक गरेर माथि नै सस्टेन हुन्छ भने चाहिँ यति नै गेन दिन्छ, लगभग 1500 1600 को टार्गेट हुन्छ। त्यस्तो देखिएन भने हामीले वेट गर्नुपर्छ, क्लियर सजेसन त्यस्तो है त। ह्याप्पी न्यु इयर सर, साहसको प्लिज भन्नुभएको छ, सेम टु you है त। साहसमा के छ? ल साहस ऊर्जा हेर्नुहुन्छ भने फन्डामेन्टली ठिकै छ कम्पनीको। अब तपाईँले विथ स्टप लस ट्रेड लिनुहुन्छ भने 490 को स्टप लस राखेर लिनुहोस्, 550 फर्स्ट टार्गेट छ है। सर बिदाको दिनमा वाच लिस्ट बनाइदिनु न भन्नुभएको छ, वाच लिस्ट बनाइ नै राखेको हुन्छौँ हामीले each and every time. If you want to trade with us, हजुरहरूलाई अपर्च्युनिटी पनि छ, हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो क्लोज ग्रुप नम्बर 9813970059 रहेको छ है त। न्यादी लिँदा कस्तो होला सर भन्नुभएको छ। न्यादीमा के छ हेरौँ है त। न्यादी हाइड्रो पावरमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब फर्स्ट टार्गेटमा जाँदै रिजेक्सन देखिएको छ, 325 को लेभल ब्रेकआउट होस्, त्यसपछि 375 को टार्गेटमा लिनुहोस् न है। SPL को बेस्ट बाई पोइन्ट सर भन्नुभएको छ। SPL यही रिजनमा लिन सक्नुहुन्छ है, 600 को स्टप लस राखेर लिनु होला, 700 को टार्गेट छ, मजाले देखिन्छ। ANLB को डिभिडेन्ड र बोनस कहिले आउला कि नआएको होला भन्नुभएको छ। ANLB ले योपालि डिभिडेन्ड घोषणा गरेको छ कि छैन? गरेको छैन है। पहिलाको पालि 15% गरेको थियो, अब योपालि गर्न बाँकी देखिन्छ। अब जस ओभरअल फन्डामेन्टल राम्रो छ, ट्रेडेबल सेयर्सहरू एकदमै कम्ती छ, 2-3 लाख किता छ, त्यही भएर प्राइस आफ्नो बुल टाइमकै लेभलमा सस्टेन छ। यो स्टक पनि जस बुलमा राम्रो लेभलमा क्यारी भएर जान सक्ने खालको स्टक छ। सो हजुरहरूले एज अ इन्भेस्टर हेरिरहनु भएको छ भने ठिकै देखिन्छ स्टक। NABBC कस्तो होला ट्रेड लिनलाई भन्नुभएको छ। NABBC, ल NABBC अब ट्रेड लिनको लागि हजुरले हेर्दै हुनुहुन्छ भने अहिलेको रिजनबाट चाहिँ विथ स्टप लस ट्रेड लिनुपर्ने देखिएको छ होइन।
लगभग 390 बिलो स्टप लस राख्नुहोस्, 450को तपाईँको फर्स्ट टार्गेट छ। अफर छैन न्यु इयरको सर भन्नुभएको छ, हजुरहरूले यहाँ म्यासेज गर्न सक्नुहुन्छ है, हामीले त्यही कुरा गरिराखेको छौँ। डिफ्रेन्ट प्राइस हुन्छ आज र भोलिमा। एमकेएचसी र एमसिएचएल, पिएफएल र एसएफसिएल हेरिदिनुहोस् न भन्नुभएको छ। सो एमकेएचसीमा के छ हेरौँ। ल माया खोलामा हेर्नुहुन्छ भने एकदमै राम्रो पोजिसन देखिएको छ। हामीले cup and handle pattern easy देखिराखेको छौँ यो स्टकमा। यो नेकलाइन ब्रेक गरेर राम्रो सस्टेन देखाउँछ भने हजुरले इजी टार्गेट 440 to 520 को राख्न सक्नुहुन्छ। एमसिएचएलमा के छ? एमसिएचएलमा ल एमसिएचएल आफ्नो अल टाइम हाई आसपास छ, तपाईँको फर्स्ट टार्गेट 388 to 89 को रिजन देखिन्छ। एसएफसिएलको कुरा भइहाल्यो। पिएफएलको कन्टिन्युस गुड मोमेन्टम छ, अब एउटा टार्गेट हिट भइसकेको छ, हजुरहरूले अब रिटेस्ट कुर्न सक्नुहुन्छ इन्ट्रीको लागि चाहिँ है त। पिएफएल भन्नुभएको छ, लोमा कतिसम्म बाई भन्नुभएको छ। लोमा आउँदाखेरि अब 450 आसपासमा एउटा गुड रियाक्सन्सहरू देखिन्छ भने हजुरहरूले लिन सक्नुहुन्छ। माइक्रोबाट 600 to 700 को कुन, अब यसमा अब फन्डामेन्टली हेर्नुहुन्छ भने ग्रामीण पनि ठिकै छ है। ग्रामीण जिबिएल, ओके जिबिएलबिएस ग्रामीण अब एकदम सस्तोमा हामीले फन्डामेन्टल ठिक भएको स्टक हेर्छ भने ग्रामीण पनि ठिकै नै देखिएको छ अहिलेको रिजनमा। ट्रेड गर्ने हो भने चाहिँ हजुरले 660को ब्रेकआउट पछि लिनु होला। अब एज अ इन्भेस्टर हो भने बिस्तारै बिस्तारै एकुमुलेट गर्ने, अरू योभन्दा बेटर स्टकहरू पनि छन् लो क्याप खाले, त्यस्तो स्टक आँखा लाउँदा राम्रो, तर प्राइस चाहिँ अलिकति माथि हुन्छ है। विन लघुवित्तको सेल टार्गेट कति छ? विन त माइनस कतिमा छ होइन। ल विन लघुवित्तको लागि अब एउटा सेल टार्गेट भनेको यही थियो, त्यसलाई हिट गरेर यसले त मजाले हेर्नु त आफ्नो फर्स्ट टार्गेट 1, टार्गेट 2, टार्गेट 3 मजाले हिट हानेर माथि गएर अनि सेल दिएको जस्तो देखिएको छ अहिलेको लागि। फेरि अब यो रिटेस्ट रिजनमा आएको छ, तपाईँले अब माथि जाँदा 1540को रिजन भत्काउन सकेन भने चाहिँ फालिदिन सक्नुहुन्छ। Thank you sir भन्नुभएको छ, you're welcome. एमकेएचसीको कुरा भइहाल्यो। एसएनएलआई बाई सिग्नल आएको हो र भन्नुभएको छ। एसएनएलआईमा बाई सिग्नल आइसकेको अवस्था देखिँदैन। बाई सिग्नल आउनको लागि केही नहुँदा पनि 620को रिजन भत्काउनु पर्छ है। युएलएचसीको फर्स्ट टार्गेट यसको कुरा भइहाल्यो। आइएचएलको सेल टार्गेट प्लिज भन्नुभएको छ। आइएचएलमा 5.9% को वृद्धि छ अहिलेको अवस्थामा। अब यसको हेर्नुहोस् है त, हामीले सेट गरेको फर्स्ट टार्गेट भनेको यसको 400को रिजन थियो। सेकेन्ड सेल टार्गेटको लागि हामीले 450 हेर्न सक्छौँ। एकदमै नियरेस्ट टाइम फ्रेममा हामीले अब होइन फिबो ट्र्याक गर्छौँ भने पनि हामीले यही रिजनबाट यसरी हेरेर होइन यही नियरेस्ट टार्गेट अहिलेको लागि 430को रिजन छ। सेकेन्ड टार्गेट 493को रिजन देखिन्छ है त। निफ्रा भन्नुभएको छ, टार्गेट कति सोध्नु भन्नुभएको छ, हजुरले कमेन्ट गरे पनि हुन्छ है। निफ्राको टार्गेट हेरिदिउँ है त। ल के छ निफ्राको लागि हामीले नियरेस्ट टार्गेट 220, सेकेन्ड टार्गेट 250को देखिन्छ। जस ठिक छ, एज अ इन्भेस्टर हेर्नुहुन्छ भने ठिक छ कम्पनी है। ह्याप्पी न्यु इयर सर भन्नुभएको छ, same to you. CHCL long टर्मको लागि कस्तो छ टार्गेट प्लिज भन्नुभएको छ। सिएचसिएल ओभरअल हाइड्रोमा सबैभन्दा मार्केट क्याप ठुलो भएको स्टक यही नै हो अहिलेको करेन्ट सिचुएसनमा हामीले हेर्छौँ भने। तपाईँले यो स्टकमा टार्गेट सेट गर्नुहुन्छ भने first target 480, second target 520, third target 600को छ। फन्डामेन्टल राम्रो छ होइन, बुलमा जुन लेभलमा थियो त्यही त्यही लेभलमा देखिन्छ होइन। यो पहिलाको मार्केटको बुल 2014मा 780मा थियो, हाम्रो 2019 2021 आसपासको बुल जुन क्यारी भएको थियो 2019तिरबाट स्टार्ट भएको र्याली, त्यसको हाई भनेको 600 छ भनेपछि त्यति घटेको छैन यो स्टक अहिले होइन। एउटा बेस्ट रिजनमा आयो, त्यसपछि मजाकै मोमेन्टम क्यारी भएर त्यही रिजनमा स्टेबल छ। फन्डामेन्टली राम्रो स्टक छ। एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने ठिकै छ, एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने हजुरहरूले 400को स्टप लस राखेर अहिलेलाई 520को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। आइएचएलको टार्गेट भन्नुभएको छ, यसको कुरा गरिहाल्यौँ। एन्ड ह्याप्पी न्यू इयर भन्नुभएको छ, सेम टु you है त। Thank you sir भन्नुभएको छ, you're welcome. So सबैजनाले आफ्नो स्टक क्वेरिजहरूको एन्सर्सहरू पाउनुभयो होला। अरू पनि केही क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। If you are very new हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र लाइकको बटन पनि हजुरहरूले प्रेस गर्नुहोला है त। सो हामीसँग ट्रेड लिन चाहनुहुन्छ भने हजुरहरूले हाम्रो क्लोज ग्रुप नम्बर रहेको छ 9813970059, WhatsApp, Viber, Telegram, SMS सबै छ, हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Happy trading.